मेरो दिनको सुरुवात र निद्राको अन्त्य हुन्छ घन्टी बजेर। गाइज, आज चाहिँ म बिहानै उठे 11:44 बजेको बिहान। हिरो बन्न मन लाग्यो अनि बाथरुम छिरे। ओहो गाइज, कबिर सिंह ट्राई गरेको त तालु सिंह पो देखिरहेछ त। यता फेरि मेरो प्यारीले चिया भल्काउँदै रहेछिन्। आज आएर जीवनमा मेरो बुढीले जानेको सबैभन्दा राम्रो कुरा मध्ये दुई कुरा चाहिँ मलाई एकदम गजबको लाग्छ है गाइज। एउटा मलाई पल्काएको, अर्को चिया भल्काएको। चिया पिउँदै अब आज मलाई मेरो महाशयले कहाँ लानुहुन्छ त भन्दै प्यारीले भनिन्। आज म तिमीलाई तिम्रो पहाड सम्झाउँछु प्यारी भन्दै के थिएँ, कुकरले सिटी मारेर माम पाक्यो है पो भन्यो। अनि फेरि दिउँसोको नास्ता पनि त रेडी गर्ने मनै हुँ। खाना खाइसकेपछि म भाँडा मस्काउने, प्यारी उता भित्र गएर आफ्नो अनुहार टल्काउने काम भयो। अनि हामी लाग्यौँ। बाटामा निलो आकाश, हरिया रुख, चञ्चल हावा खाँदै गर्दा मलाई आफ्नै देश नेपालको पहाडी क्षेत्र हिँडे झैँ लाग्यो है गाइज। अनि हामी आयौँ हामी बस्ने ठाउँबाट 55 किलोमिटर टाढा म्यापल रिज भन्ने ठाउँमा। मोटरलाई पार्किङमा राखेर लोअर फल्स ट्रेल्स अर्थात् गोल्ड क्रिक फल्स भन्ने हाइकिङ स्पोट पुग्नका लागि हामीले आफूले ल्याएको खाजाको झोला बोकेर अनुहारमा हाँसो, शरीरमा जोस र उमङ्ग सहित नयाँ ठाउँ के होला, कस्तो होला भन्ने मनमा कौतूहलताका सहित हाम्रा पाइलाहरू अगाडि बढे। कतै चराको चिरबिच आवाज त कतै जङ्गलको सन्नाटा, कतै खोलाको गडगडाट त कतै हावाको झोक्का खाँदै हामी 1 घन्टा उकालो ओह्रालो गरेपछि मलाई औधी भोक लाग्यो अनि चपाएँ हल्दीरामको दालमोट। त्यसपछि 1 घन्टा 35 मिनट हिँडेपछि आइपुग्यौँ गोल्ड क्रिक लोअर फल्स। झलक्क सम्झिँदा पोखराको डेभिज फल्स जस्तै, तर एकदमै नजिकबाट हेर्न पाउँदा त भन्छन् नि पैसा असुल थियो भनेर, त्यस्तै चाहिँ हाम्रो गन्तव्य नि हिँडाइ असुल भयो। हे गाइज, मिलन पछिको बिछोड जस्तै करिब 30 मिनट त्यहाँ भुलेर फोटोसुट भिडियो सुट सकेर अब फर्किनु पर्छ है भन्ने थाहा नै थियो। त्यही भएर त्यो ठाउँलाई फेरि भेटौँला है भनेर हामी फिर्ता हुनै लाग्यौँ। बाटामा आउँदै गर्दा प्यारीले मलाई झिल्के चस्मा दिइन्। यो चस्मा र टोपी चाहिँ प्यारीले मलाई मेरो कार्ड ट्याप गरेर मलाई नै मेरै म्यारिज एनिभर्सरीमा दिएकी हुन् है। भोकै त हो, एकचोटि खाएर नहुने, फेरि पेट भर्न भनी हामी एउटा सानो खोलाको नजिक बसेर हामीले ल्याएको तातो पानी, खोला र जङ्गलबाट आएको चिसो हावा लिँदै हामी सँगै खाजा खायौँ र फेरि हिँड्दा हिँड्दै हामी आफ्नो मोटर भए ठाउँमा आइपुग्यौँ। त्यहाँबाट पत्ता छोड भागेर हामी बाटोमा बत्तिँदै थियौँ है गाइज। अनि फेरि अलुट लेकले बाटोको छेउबाट म अलुट लेक हो, म फेवाताल जस्तै छु, मलाई हेरेर जा भन्यो। अनि हामी अलुट लेकमा गयौँ र त्यहाँ त मेला जस्तै रहेछ, राम्रो रमाइलो क्याम्पिङ कायाकिङ चिल मार्ने ठाउँ। एकछिन हामी त्यहीँ डुलेर अनि घरतिर फर्कियौँ। आजको भिडियो चाहिँ गाइज मैले धुरन्धरबाट इन्सपायर भएर गराएको हो है। तीनवटै च्याप्टर मजाले हेरिदिनु होला अनि लाइक, फलो, सब्सक्राइब के के गर्ने जिम्मा हजुरहरूको। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला है त।